सम्पूर्ण साथीहरूमा नमस्कार। निकट भविष्यमा हुन गइरहेको लोकसेवा आयोगका विभिन्न परीक्षाहरूलाई मध्यनजर गर्दै लोकसेवा सम्भावित समसामयिक सामान्य ज्ञान लगभग 50 भन्दा बढी प्रश्न उत्तर लिएर पुनः उपस्थित भएको छु। साथै तपाईँहरू यस लोकसेवा पाण्डे युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो यस लोकसेवा पाण्डे युट्युब च्यानललाई एक लाइक, एक कमेन्ट र धेरै साथीहरूमा सेयर गर्नुहोला। आउनुहोस् सुरु गरौँ। प्रश्न यस प्रकार रहेको छ, तराईका लिम्बू भन्नाले तलाका मध्ये कुन जातिलाई बुझिन्छ भन्ने प्रश्न रहेको छ। यसको सही एन्सर रहेको छ धिमाल। तराईका लिम्बू भन्नाले हामी धिमाल जातिलाई बुझ्छौँ। त्यसै गरी अर्को प्रश्न रहेको छ, 15औं आवधिक योजनाले प्रति व्यक्ति राष्ट्रिय आय कति अमेरिकी डलर पुर्याउने लक्ष्य लिएको छ भन्ने प्रश्न रहेको छ। यो चाहिँ 1595 भन्ने रहेको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, निम्न कथन अध्ययन गरी सही विकल्प रोज्नुहोस् भन्ने प्रश्न रहेको छ। यसको सही एन्सर चाहिँ सबै रहेको छ। सभा सम्मेलनबाट पर्यटन भित्राउने योजनालाई मिक टुरिज्म भनिन्छ, यो पनि सही छ। नेपालमा इको टुरिज्म अवधारणाको अवलम्बन छुइटी योजनाले गरेको, यो पनि सही रहेको छ। घले गाउँलाई सार्क राष्ट्रकै नमुना गाउँको रूपमा पनि लिइन्छ, यो पनि सही रहेको छ। पर्यटकहरूले पदयात्रा अनुमति पत्र अध्यागमन विभागबाट लिनुपर्ने व्यवस्था रहेको छ। यी निम्न कथनहरू सबै सही रहेको छ है। त्यसै गरी अर्को प्रश्न रहेको छ, मल्लकालमा प्रचलित तरिदार पदका मध्ये कुन कामसँग सम्बन्धित रहेको छ भन्ने प्रश्न रहेको छ। यति मध्ये सही एन्सर रहेको छ अनुसन्धान तथा तहकिकात, यसको चाहिँ सही एन्सर रहेको छ। अब हामी अर्को प्रश्नतर्फ लाग्छौँ। थोपा सिँचाइ प्रणालीको सुरुवात गर्ने देश कुन हो भन्ने प्रश्न रहेको छ। यसको सही एन्सर रहेको छ इजरायल। इजरायलमा चाहिँ थोपा सिँचाइ प्रणालीको सुरुवात गर्ने देश हो। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, अरू तेस्रो जलविद्युत आयोजनाबाट कति मेगावाट जलविद्युत निकाल्ने लक्ष्य रहेको छ भन्ने प्रश्न रहेको छ। यसको सही एन्सर रहेको छ 900 मेगावाट जलविद्युत निकाल्ने लक्ष्य चाहिँ अरुण तेस्रो जलविद्युत आयोजनाबाट गरिएको छ। त्यस्तै गरी प्रश्न अर्को रहेको छ, डाइनामोको आविष्कार को हुन् भन्ने प्रश्न रहेको छ। डाइनामोको आविष्कार चाहिँ माइकल फराडे रहेको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, father of genetics भनेर कसलाई चिनिन्छ भन्ने प्रश्न रहेको छ। यसको सही एन्सर रहेको छ ग्रेगर मेन्डल। ग्रेगर मेन्डललाई चाहिँ फादर अफ जेनेटिक भनेर चिन्छौँ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, जस्ता र तामा मिलेर कुन धातु बन्छ भन्ने प्रश्न रहेको छ। जस्ता र तामा मिलेर पित्तल धातु बन्छ। र सम्पूर्ण साथीहरू, एकदमै मैले यो प्रश्नहरू समसामयिक सामान्य ज्ञान प्रश्नहरू साह्रै मिहिनेत गरेर लिएर आएको छु, एकदम महत्त्वपूर्ण रहेको छ। अब जाउँ अर्को प्रश्न। अर्को प्रश्न यस प्रकार रहेको छ, चाप कुन एकाइमा नापिन्छ भन्ने प्रश्न रहेको छ। यसको सही एन्सर रहेको छ पास्कल। पास्कललाई चाहिँ चाप एकाइमा नापिन्छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, सवारी साधनले तयार गरेको दूरी नाप्ने उपकरणलाई के भनिन्छ भन्ने प्रश्न रहेको छ। सवारी साधनको तय गरेको दूरीलाई चाहिँ ओडोमिटर भनिन्छ है। त्यस्तै गरी नेपालमा सङ्घीय शासन प्रणालीको सुरुवात कहिलेबाट भएको हो भन्ने छ। नेपालमा सङ्घीय शासन प्रणालीको सुरुवात चाहिँ विक्रम सन् 2072 सालबाट सङ्घीय शासन प्रणालीको सुरुवात भएको। त्यसै गरी प्रश्न 28 यस प्रकार रहेको छ। अर्को रहेको छ, विक्रम सन् 2080 माघ 11 मा सम्पन्न राष्ट्रिय सभा सदस्य निर्वाचनमा पालिकाको एक जनप्रतिनिधिको कति मतभार कायम गरेको थियो भन्ने प्रश्न रहेको छ। यो चाहिँ 19 मतभार रहेको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालको वर्तमान शासन प्रणालीको विशेषता तलका मध्ये कुन होइन भन्ने रहेको छ। यति मध्येको चाहिँ डी चाहिँ होइन है, अरू सबै ठिक छ। जस्तै राजनीतिक दलको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली ठिक छ, पूर्ण प्रेस स्वतन्त्रता ठिक छ, स्वतन्त्र निष्पक्ष र सक्षम न्यायपालिका यो पनि सही रहेको छ। गलत भने डी लोकतान्त्रिक मूल्य मान्यतामा आधारित भन्ने चाहिँ गलत रहेको छ है। अर्को प्रश्नतर्फ लाग्छौँ, तल दिएका मध्ये कुन पदमा नियुक्तिका लागि संसदीय सुनाइ आवश्यक पर्दैन भन्ने रहेको छ।
तलका मध्ये कुन पदका लागि पदमा नियुक्तिका लागि संसदीय चुनाव आवश्यक छैन भन्दाखेरि महान्यायाधिवक्ता, बाँकी महालेख परीक्षक, राजदूत र प्रधान न्यायाधीशमा चाहिँ यो लागू हुन्छ है। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, प्रत्येक नागरिकलाई कानुन बमोजिम खाद्य सम्प्रभुताको हक हुनेछ भन्ने कथन नेपालको वर्तमान संविधानको कुन धारामा उल्लेख गरेको छ भन्ने रहेको छ। यो चाहिँ नेपालको वर्तमान संविधानको धारा 36 मा चाहिँ यो व्यवस्था गरेको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालको अन्तरिम संविधान 2063 कहिले जारी भएको थियो भन्ने प्रश्न रहेको छ। विक्रम संवत् 2063 माघ महिनामा चाहिँ नेपालको अन्तरिम संविधान 2063 जारी भएको थियो। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव गरिने छैन भन्ने व्यवस्था नेपालको संविधान बमोजिम कुन मौलिक हक अन्तर्गत पर्दछ भन्ने छ। यो चाहिँ समानताको हक। नेपालको संविधान अनुसार संघीय शासनको राज्य मन्त्रीको शपथ को समक्ष लिनुपर्ने संवैधानिक व्यवस्था रहेको छ भन्दाखेरि प्रधानमन्त्री है। त्यस्तै गरी विश्वको दोस्रो गहिरो महासागर कुन हो भन्ने प्रश्न रहेको छ। विश्वको सबैभन्दा दोस्रो गहिरो नदी भनेको चाहिँ हिन्द महासागर रहेको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा लामो पर्वतमाला कुन हो भन्ने प्रश्न रहेको छ। विश्वको सबैभन्दा लामो पर्वतमाला चाहिँ एन्डिज रहेको छ। त्यस्तै गरी विश्वमा सबैभन्दा बढी ज्वालामुखी भएको देश कुन हो भन्ने प्रश्न रहेको छ। इन्डोनेसिया चाहिँ विश्वमा सबैभन्दा बढी ज्वालामुखी देखिएको देश हो। अब अर्को प्रश्नतर्फ लाग्छौँ, म्याग्नाकार्टामा हस्ताक्षर गर्ने बेलायती राजा को हुन् भन्ने प्रश्न रहेको छ। र म्याग्नाकार्टामा हस्ताक्षर गर्ने बेलायती राजा चाहिँ जोन द्वितीय रहेको छ भने प्रथम विश्वयुद्धमा नेपालले कसलाई सहयोग गरेको थियो? यो चाहिँ प्रथम विश्वयुद्धको प्रश्न रहेको छ। प्रथम विश्वयुद्धमा नेपालले बेलायतलाई सहयोग गरेको थियो है। एकदम प्रश्न रहेको छ। जर्मनीले कुन देशमाथि आक्रमण गरेपछि दोस्रो लडेका थिए भन्ने रहेको छ। जर्मनीले चाहिँ पोल्यान्ड भन्ने देशमाथि आक्रमण गरेपछि दोस्रो चाहिँ दोस्रो लडेको है। अमेरिकाहरूले कसको नेतृत्वमा स्वतन्त्र संग्राम लडेका थिए भन्ने प्रश्न रहेको छ। जर्ज वासिङटन। अमेरिकाले जर्ज वासिङटनको नेतृत्वमा स्वतन्त्र संग्राम लडेका थिए। प्रश्नहरू एकदमै सम्भावित गहन शब्द प्रश्न उत्तरहरू रहेको छ है। त्यस्तै गरी एन एजेन्डा फर पिस युएनए का कुन महासचिवको प्रस्ताव हो? एन एजेन्डा फर पिस युएनए का कुन महासचिवको प्रस्ताव हो भन्ने प्रश्न रहेको छ। यो चाहिँ बुत्रोस बुत्रोस घाली रहेको छ। र संयुक्त राष्ट्र सङ्घ महासभाले कति वर्षको लागि बजेट पास गर्दछ भन्ने प्रश्न रहेको छ। संयुक्त राष्ट्र सङ्घ महासभाले 2 वर्षको लागि चाहिँ बजेट पास गर्ने व्यवस्था रहेको छ। अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घको महासभाको बैठक कहिले सुरु हुन्छ भन्ने प्रश्न रहेको छ। यो चाहिँ प्रत्येक वर्षको सेप्टेम्बर महिनाको तेस्रो मंगलबार है। यो चाहिँ शाखा अधिकको प्रश्न पत्रमा सोधेको प्रश्न है। संयुक्त राष्ट्रसङ्घको महासभाको बैठक चाहिँ प्रत्येक वर्षको सेप्टेम्बर महिनाको तेस्रो मंगलबार चाहिँ बस्ने गर्छ, बैठक सुरु हुने गर्छ। संयुक्त राष्ट्रसङ्घको पहिलो विशिष्टीकृत संस्था कुन हो भन्ने प्रश्न रहेको छ। संयुक्त राष्ट्रसङ्घको पहिलो विशिष्टीकृत संस्था चाहिँ अन्तर्राष्ट्रिय श्रम सङ्गठन रहेको छ। र साथीहरू, तपाईँहरू यस लोकसेवा पाठ युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि हाम्रो यस लोकसेवा पाठ युट्युब च्यानललाई एक लाइक, एक सब्सक्राइब र त्यही साथीहरूमाझ चाहिँ सम्प्रेषण गर्नुहोला। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, बेलायत औपचारिक रूपमा कहिले युरोपियन युनियनबाट बाहिरियो भन्ने रहेको छ। बेलायत चाहिँ युरोपियन युनियनबाट बाहिरिएको थियो कहिले भन्दाखेरि सन् 2020 मा चाहिँ बेलायत औपचारिक रूपमा युरोपियन युनियनबाट बाहिरिएको हो। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, बिमस्टेकको संस्थापक सदस्य राष्ट्र तलका मध्ये कुन होइन भन्ने रहेको छ। बिमस्टेकको संस्थापक राष्ट्र तलका मध्ये चाहिँ नेपाल होइन है, बेलायत, श्रीलङ्का र म्यानमार हुन् है। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, क्यापिटल अफ युरोपियन युनियन भनेर कुन सहरलाई चिनिन्छ भन्ने प्रश्न रहेको छ। क्यापिटल अफ युरोपियन युनियन भनेर चाहिँ हामी ब्रसेल्स सहरलाई चाहिँ हामी चिन्छौँ है। त्यसै गरी कुन एसियन मुलुकको मुद्रालाई क्याट भनिन्छ भनेर चाहिँ म्यानमार हामीलाई थाहा छ, म्यानमार मुलुकको मुद्रालाई चाहिँ क्याट भनिन्छ है। त्यसै गरी अर्को प्रश्न रहेको छ, डिप लर्निङ केसँग सम्बन्धित रहेको छ भन्ने प्रश्न रहेको छ। डिप लर्निङ चाहिँ आर्टिफिसियल इन्टेलिजेन्ससँग सम्बन्धित रहेको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालमा सबैभन्दा पछि नेपालमा सबैभन्दा पछि घोषणा भएको राष्ट्रिय विभूति तलका मध्येको हुन् भन्ने रहेको छ। यति मध्येमा सबैभन्दा पछि घोषणा भएको राष्ट्रिय विभूति भनेको चाहिँ पृथ्वी बहादुर सिंह हुन्। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय मुद्रा कोष IMF द्वारा सन् 2024 फेब्रुअरीमा प्रकाशित तथ्याङ्क अनुरूप ठूला अर्थतन्त्र भएका 5 देशहरूको सही क्रम कुन ठिक छ भन्ने प्रश्न रहेको छ। यो चाहिँ अमेरिका प्रथम, दोस्रो चीन, तेस्रो जर्मनी, जापान र भारत रहेछ। भारत भनेको चाहिँ हाम्रो पाँचौं स्थानमा पर्यो। पहिलो स्थानमा अमेरिका, दोस्रो चीन, तेस्रो जर्मनी, चौथो जापान र पाँचौं चाहिँ भारत रहेको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, दक्षिण एसियाली खेलकुद साग हैन, दक्षिण एसियाली खेलकुद सागको प्रथम खेल कुन देशमा भएको थियो भन्ने प्रश्न रहेको छ। यसको सही एन्सर रहेको छ नेपाल। नेपालमा चाहिँ दक्षिण एसियाली खेलकुद सागको प्रथम खेल नेपालमा भएको थियो। नेपालको डिजिटल भिसा प्रणाली कहिलेदेखि लागू भएको हो भन्ने प्रश्न रहेको छ। नेपालमा डिजिटल भिसा प्रणाली चाहिँ विक्रम सम्वत 2078 सालदेखि लागू भएको। संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम जसलाई UNDP भनिन्छ अङ्ग्रेजीमा ले सन् 2024 मार्चमा अनुसार मानव विकास सूचाङ्कमा नेपाल कति स्थानमा रहेको छ भन्ने प्रश्न रहेको छ। 146 स्थानमा है, 146औं स्थानमा रहेको छ। पाँचौं अन्तर्राष्ट्रिय सांस्कृतिक चलचित्र महोत्सवमा उत्कृष्ट फिल्मको अवार्ड प्राप्त गर्ने चलचित्र कुन हो भन्ने रहेको छ। चिसो मान्छे है, चिसो मान्छे चाहिँ पाँचौं अन्तर्राष्ट्रिय सांस्कृतिक चलचित्र महोत्सवमा उत्कृष्ट फिल्मको अवार्ड प्राप्त गर्ने चलचित्र हो। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, विश्व खाद्य दिवस 2023 को नारा के रहेको थियो भन्ने प्रश्न रहेको छ। विश्व खाद्य दिवस 2013 को नारा चाहिँ पानी नै जीवन पानी नै खाना, पानी नै जीवन पानी नै खाना भन्ने चाहिँ नारा रहेको थियो। त्यस्तै गरी अर्को महत्त्वपूर्ण प्रश्नहरू यस प्रकार रहेको छ, सूर्य ग्रहसम्मको दूरीको आधारमा नजिकदेखि टाढाको क्रम मिलाउँदा तलका मध्ये कुन चाहिँ सही छ भन्ने रहेको छ। पृथ्वी, मङ्गल, बृहस्पति र शनि रहेको छ। त्रिम विष भन्ने याद गर्नु होला है। पृथ्वी, मङ्गल, बृहस्पति, शनि जुन चाहिँ सूर्य ग्रहसम्मको दूरीका आधारमा नजिकदेखि टाढासम्मको क्रम हो रहेको छ। पृथ्वीले आफ्नो अक्षमा कति डिग्रीको कोण झुकेको हुन्छ भन्ने रहेको छ। पृथ्वीले आफ्नो अक्षमा 64 डिग्री चाहिँ के गरेको हुन्छ त भन्दाखेरि झुकेको हुन्छ। नेपालको प्रमाणित समय कति डिग्री देशान्तरमा आधारमा निर्धारण गरिएको छ भन्ने रहेको छ। 86 डिग्री 15 पूर्वी देशान्तर है। त्यसै अर्को प्रश्न रहेको छ, नेपालको 1200 मिटरदेखि 2100 मिटरसम्मको उचाइमा पाइने जङ्गललाई के भनिन्छ भनेको छ। समशीतोष्ण पतझर जङ्गल रहेको छ। नेपालमा जङ्गलको किसिम चाहिँ 5 किसिमको रहेको छ है। त्यस्तै गरी चाहिँ फोक्सुण्डो ताल समुद्र सतहदेखि कति उचाइमा रहेको छ भन्ने प्रश्न रहेको छ। 11,849 फिट जुन चाहिँ से फोक्सुण्डोको ताल समुद्र सतहदेखिको उचाइमा रहेको छ 11,849। त्यस्तै गरी हाल रानी पोखरीको बीचमा रहेको बाल गोपालेश्वर मन्दिर हैन, हाल रानी पोखरीको बीचमा रहेको बाल गोपालेश्वर मन्दिर कुन शैलीमा निर्माण गरिएको छ भने चाहिँ यो चाहिँ ग्रन्थकूट शैलीमा है, ग्रन्थकूट शैलीमा चाहिँ सो निर्माण गरिएको छ। विगत सन् 2078 को जनगणना अनुसार नेपालको साक्षरता दर कति रहेको छ भन्ने रहेको छ। नेपालको महिला साक्षरता दर चाहिँ 69.37% रहेको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, बसाइसरको आकर्षक तत्त्व जसलाई चाहिँ पुल फ्याक्टर भनिन्छ तलका मध्ये कुन हो भन्ने रहेको छ। औद्योगिकरण चाहिँ बसाइसराईको आकर्षक एउटा प्रमुख तत्त्व हो। चालु 15 योजनाले माध्यमिक शिक्षाको कुल भर्ना दर कति पुर्याउन लक्ष्य लिएको छ भन्ने चाहिँ 65% रहेको छ। हाल अहिले 16 योजना लागू भइसकेको छ। यो चाहिँ पुरानो प्रश्नबाट सोधेको छु मैले। थाङ्का चित्रलाई अर्को के नामले चिनिन्छ भन्ने प्रश्न रहेको छ। थाङ्का चित्रलाई चाहिँ पोभा चित्रले पनि चिनिन्छ। कम्प्युटरका कुन गणितीय प्रणालीको प्रयोग हुन्छ भने चाहिँ बाइनरी। नेपालमा चाहिँ बाइनरी प्रणालीको चाहिँ कम्प्युटरमा प्रयोग भएको हुन्छ। सार्कको सबैभन्दा पछिल्लो सदस्य राष्ट्र कुन हो प्रश्न रहेको छ। इजी प्रश्न रहेको छ, अफगानिस्तान, जुन चाहिँ सार्कको सबैभन्दा पछिल्लो राष्ट्र रहेको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, बिमस्टेकको स्थापना मुख्यतया तलका मध्ये कुन क्षेत्रमा सहयोग र विकास प्रवर्धन गर्ने उद्देश्यले गरेको हो भन्ने रहेको छ। आर्थिक र प्राविधिक। साथीहरू ख्याल गर्नुहोला, आर्थिक र प्राविधिक क्षेत्रमा सहयोग र विकास गर्ने उद्देश्यले चाहिँ यो बिमस्टेकको स्थापना भएको।
त्यस्तै गरी अर्को प्रश्न रहेको छ, यो चाहिँ समसामयिक मध्ये एकदमै खेलकुदबाट महत्त्वपूर्ण प्रश्न रहेको छ। आइसिसी अन्तर्राष्ट्रिय क्रिकेट म्याचमा एकै खेलमा सम्पूर्ण 10 विकेट लिएर विश्व कीर्तिमान कायम गर्ने नेपाली खेलाडी होइन, सरी, कायम गर्ने खेलाडी कुन देशको हो भन्ने प्रश्न रहेको छ। महबुब आलम नेपालको रहेको छ है। बेलायतको प्रसिद्ध अक्सफोर्ड विश्वविद्यालयबाट महाविद्या वारिधिको उपाधि प्राप्त गर्ने एकमात्र नेपाली नागरिक को हुन्? सूर्य प्रसाद सुवेदी रहेको छ। र सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। पक्कै पनि तपाईँले यो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुभयो र धेरै कुराहरू बुझ्नुभयो होला भन्ने मैले अपेक्षा लिएको छु। र तपाईँहरूले हाम्रो यस युट्युब च्यानललाई पक्कै पनि लाइक, कमेन्ट, सेयर गर्नुहुन्छ भन्ने अपेक्षा लिएको छु। र हाम्रो यस युट्युब च्यानलबाट प्रस्तुत गर्दै आएको विभिन्न लोकसेवा सामग्रीहरू कस्तो लागेको छ कृपया हाम्रो युट्युब च्यानलको तल कमेन्ट गर्नुहोला। हस्त, धन्यवाद।